उसले मलाई यस्तो हिजो
त्यसकै नाममा कोक भनेर देखाउनु न यहाँनिर आइसक्रिम रेड बुल मिस्त्रीलाई।
तर मैले चलाउँदाखेरि यतिको हिलो हुँदैन थियो है, खत्रै देखेर
होइन, अब पानी पानी पऱ्यो भने
चेन सुद्धा म धुन्थेँ यार।
आँसु त आएको छैन नि। सारौँ न, सारौँ न लु।
अब
ऊ मात्रै खान्छ हौ, ल्याउ न, मलाई त दिँदैन त यार।
तिम्रो गाडीको भनेर होला नि।
अँ
तपाईँहरूलाई चिसो छ त
लुगा पकाउने ठाउँ थिएन भने
विशाल दाइ, खाउँ न, खाउँ हान्नु नि, सबै हान्नुपर्छ नि, कोक पनि खान्छ नि।
विशाल भाइ, ए के अरे सागर भाइ, गाडी त बेच्यो तर पैसा थाप्नु मानेन भनिसकेपछि यो मान्छेले कसरी बाइक बेच्यो यार।
खाने बेलामा आइपुगेको थिएँ।
आँसु पनि आएको थियो दिउँसो, किन आँसु आएको त भिडियो बनाइदिनु भनेर भिडियो बनाइन सागर भाइकोमा।
आज खुसी छ अहिले चाहिँ भन्नु।
आँसु पुसेर पुरा अहिले त रेडबुल खाँदैछ नि। जस बाइक बेच्यो, दामी बनाएको थियो, चित्त बुझ्दो बनाएको थियो। तर अरू कुरो त्यस्तै हो, मेरो बाइक मसँग पास नभएको भएर, बिलुङ नभएको भए चाहिँ कन्फर्म म किन्थेँ क्या, 100% हो म राख्थेँ, 100% चाहिँ म राख्थेँ क्या। तर अलिकति पैसा पनि थिएन, तर राख्थेँ क्या म।
यो कोक होइन, कोकको कति इन्भेस्ट बोकेर बोक्दा त्यति नै रिटर्न जतिको मात्रै भएन भने के ल।
तर ठिकै छ, अब यो बाइक त जस मलाई पनि चढ्नु मन चाहिँ थियो, मेरो अलिक त्यस्तै भएर मात्रै हो, नत्र मेरो बाइक चाहिँ अस्ति सरलाई दिएर म चाहिँ यो कुदाउँथेँ होला। तर अस्ति भर्खरै पास गरेकोले गर्दा चाहिँ किन्न सकिनँ। ठिकै छ, अब त्यही चिसो खाएर चित्त बुझाउँछु म पनि, अब के भन्नु। जस सागर भाइ रुनु रुन खोज्दै थियो, तर पनि फकाएँ मैले, भाइ ठिकै छ, पिर नगर, फेरि बाइक किन्नुपर्छ भनेको, यहाँ गएर हाँस्दै थियो।
ए यो एउटा मुनिले चाहिँ हामी तिनजना मात्रै हुन्छ।
ल ल साथी, चेस भनेको कसले फोन गर्यो यार, पारी।
मिस्त्रीले पनि खान्छ। बनाइदिनु ल हजुर। उता उठ्छ खान्छ।